भाउजूसँग कस्तो व्यवहार, सासूसँग कस्तो व्यवहार, ससुरासँग कस्तो व्यवहार, 50औं वसन्त पार गरेको मान्छेलाई आफूलाई राम्रोसँग थाहा छैन। 15-16 वर्षकी छोरी र 15-16 वर्षको छोरो हुन के पाएको छ? आफ्नो लागि आफै खोज्छन्। जीवनको ठेक्का उनका हातमा दिइदिनुहुन्छ। कच्चा माटोलाई जब जीवन आफ्नो निर्णय जीवनको लिन दिइदिनुहुन्छ, हाम्रो त छोरीले ज्वाइँ खोले भइहाल्छ, हाम्रो त छोरोले आफै खोज्छ बुहारी। हो, यही भन्नाले आज अधिकांश आमा बुवा घरबाट निकालिनु परेको आफ्नै हातमा छ, हेर्नुहोस्, अर्काको कारणले होइन। आज धेरै भन्छन् कतिपय मान्छे, हामीलाई त हाम्रा छोरा अमेरिका छन्, अस्ट्रेलिया छन्, वृद्धाश्रममा राखिदिए भनेर भन्छन् कतिले। अनि म यसो सोध्छु, ती मातापिताले हिजोको दिनमा पक्कै पनि छोराछोरीले आफ्नो अफिसको कामको व्यस्तताले गर्दा बोर्डेस र होस्टेल राखेकै हुनुपर्छ। हिजो छोराछोरीलाई दिन सक्ने समय मातापितासँग भएन, छोराछोरीलाई लिएर होस्टेल राखियो, होस्टेलको चिसो हावा खुवाइयो। आज छोराछोरी पनि व्यस्त भए, छोराछोरीसँग पनि समय छैन, आमा बुवालाई लिएर वृद्धाश्रममा राखे। ठिकै गरे हो, गल्ती गरे होइन। जस्तो संस्कार दिनुभयो त्यस्तै प्रतिफल भोग्दै हुनुहुन्छ सज्जन वृन्द। आफ्ना सन्तानलाई आफ्नो सेरोफेरोमा राख्नुहोस्, आफ्ना संस्कार सिकाउनुहोस्। आफ्नै गाउँमै पढेका विद्यार्थी पनि धेरै मास्टर, धेरै पाइलट, धेरै डाक्टर बनेका छन्। पढाइको लागि महँगा स्कुलै खोज्नुपर्छ, काठमाडौँ र नेपालगञ्जमै गएर पढ्नुपर्छ भन्ने छैन। अनि आजकल धेरैको मानसिकता के हुन्छ, हाम्रो त छोरा बुहारी कमाउँछन्, हामीलाई खानै दिँदैनन्, लगाउनै दिँदैनन्, एक्लै खान्छन् भन्नुहुन्छ धेरैले। छोरा बुहारी सहरमा बसेका छन्, एक्लै खान्छन्, हामीलाई हेर्दैनन् धेरैले भन्नुहुन्छ। यो तपाईँकै प्रतिफल हो, अरूले गरेको कर्म होइन। हिजो बच्चालाई स्कुल पठाउँदै गर्दा, विद्यालय पठाउँदै गर्दा टिफिन बनाइदिनुहुन्छ, मिष्टान्न परिकार दिनुहुन्छ, 15-20 रुपियाँ हातमा पक्राउनुहुन्छ। त पठाउँदै गर्दा के भन्नुहुन्छ? बाबु अरूलाई नदिनु, एक्लै खानु। सिकाएको हो कि होइन? बाबु अरूलाई नदिनु, एक्लै खानु। छोराको संस्कार त्यस्तै बन्यो, बुहारीलाई सहर पस्यो, आमा बुवा खाए खाऊ, नखाए नखाऊ, उसले एक्लै खान थाले। संस्कार जे तपाईँले दिनुभयो त्यही तपाईँलाई प्रतिफल हो। त्यसैले गर्दा तपाईँका सन्तति भनेका काँचो माटो हुन्, कुमालेको अगाडि राखिएको घैँटा जस्तै हुन्। जे संस्कार दिनुहुन्छ त्यही संस्कार भोलि तपाईँले प्राप्ति गर्नुहुन्छ सज्जन वृन्दहरू। त्यसैले संस्कारको आवश्यकता, संस्कारको महत्त्व धेरै छ। बिद्यालयको ठाडो पढाइमा भर पर्नुभयो भने भले नर्सिङ पास गर्लान्, कमर्स पढ्लान्, डिग्री हासिल गर्लान्, अर्को गर्लान्, तर व्यावहारिक जीवनमा चाहिँ कहिले पनि उनी जीवनयापन गर्न सक्दैनन्। पिताजीले घरमा पार्टी गर्नुहुन्छ, के भनेर? छोराले एसईमा ए प्लस ल्यायो भनेर पिताजीले घरमा के गर्नुहुन्छ? पार्टी गर्नुहुन्छ। अनि त्यो ए प्लस ल्याउने छोरा सँगै बसेको छ, सारा आफ्नो आफन्तहरू आउनु भएको छ पार्टी गर्नको निम्ति। पिताजीले भन्नुहुन्छ, बाबु एक लोटा जल ल्याइदेऊ त मलाई भनेर भन्नुहुन्छ। छोराले म सक्दिनँ, आफै ल्याउनुहोस्। अब त्यो छोराले ए प्लस ल्याएर के अर्थ भयो? भक्त सज्जन वृन्दहरू, जीवनमा शिक्षाको त महत्त्व छ, शिक्षाको साथसाथै व्यावहारिक ज्ञानको पनि अधिक महत्त्व छ। भले शिक्षा नभए पनि जीवन यापन गर्न सकिन्छ, तर व्यावहारिक ज्ञान भएन भने जीवन चलाउन हम्मे हम्मे पर्दछ। भक्तवत्सल भगवानको, सियावर रामचन्द्र भगवानको। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा के छ त भन्दा संस्कारको अधिक महत्त्व छ। जसले यो संस्कारलाई चाहिँ जान्नेको छ, जसले संस्कारलाई बुझेको छ, ऊ मान्छे कहीँ गए पनि मर्नुपर्ने अवस्था चाहिँ आउँदैन है। भक्तवत्सल भगवानको, सियावर रामचन्द्र भगवानको।